फेरि आइयो यहाँ होइन, एकदम जाने पेचाने वाला ठाउँमा। दादाहरू आएको पनि एक महिना भइसकेको थियो, त्यही भएर अब फर्काउने सुरसार। एयरपोर्ट आइएछ फेरि यो मैले फेरि बिहान ढिला उठियो, के हेर्नै पाइएन, टिका सिका फुलमाला प्रोग्रामहरू, त्यही भएर सिधै एयरपोर्ट आएको छु। आछौँ, दादाहरूलाई चाहिँ यहाँ छोडिदिएको छु अनि म चाहिँ पार्किङतिर लागिरहेको छु अहिले चाहिँ। मैले गाडी चाहिँ अहिलेसम्म पार्क गरेको छैन यहाँ होइन, बाइक पार्क गर्ने ठाउँ त थाहा छ, अब खोज्दै जानुपर्छ। यो डोमेस्टिक पार्किङ इन्टरनेसनल पार्किङ भनेछ क्या अरे, अब हेर्दै जान्छु। अब बाइक पार्किङ ठाउँ त यही हो, गाडी पनि यतै लेखेको छ है। लागि परे म आफ्नै बाटोमा, अलि पर कुनातिर थियो क्या अरे पहिला पहिला गाडी पार्किङ। के नयाँ नौलो भएपछि यस्तो पाइन्छ। ए हो, त्यो पहिलाकै ठाउँमै रहेछ क्या अरे। ठिक छ, त्यही हो। दादाहरूभित्र पसेपछि एकैछिन बस्नुपर्छवाला कुरा गर्नुहुन्थ्यो भएको थियो, त्यही भएर चाहिँ पार्क गरेर बसौँ भन्ने सोच हो। तर पार्किङ त आनन्द रहेछ, कहिले यादै गरेको थिएन। पहिला पहिला यतैबाट पार्क गर्न आउँथेँ म बाइक पनि। पार्किङको बारेमा चाहिँ अलिकति धेरै नै सोचिएछ क्यारे। सजिलै पाएँ, अब यतैबाट निस्किन नि मलाई सजिलै हुन्छ होला। ल अब वाकिङ गर्दै लागेँ म चाहिँ। ल सेल्फी हान न त्यसो है।
भाइ सेल्फी हान।
ल ल भाउजू, अर्को वर्ष फेरि भेटौँला। ल अब अर्को वर्ष एउटा फेरि रुन लागिसकेको छ। हामी एकछिन यहीँ बसौँला, यहाँ त वाइफाई चल्छ होला तर फ्री नै होइन त। Let's go. यहाँदेखि नै जान नपाउने बनाइसकेको छ है,
अलि उयो भयो।
उतासम्म त पुगिन्थ्यो। ड्रोन सट हान्नु पर्ने उतासम्म।
यहाँ
कमेडी गर्दै नि। 7:53 यस्तै हुनुपर्छ क्या खालि एयरपोर्ट त जिन्दगीभर।
सस्ता।
एयरपोर्टलाई घाटा बनाइदिउँ न। यताबाट फोटो खिच्ने तयारी, यता जानुभयो, यता सकेपछि मान्छे कुरेर बस्ने मान्छे धेरै हुन्छ, भिड हुन्छ नि त।
यहाँ केही नदेखिने रहेछ यस्तो बनाइसक्यो।
ल
धेरै मलौ भइसकेको थियो।
रोइयो, धेरै रोइएन त,
बिहान बिहान पस्छ त हतार हतार भयो।
हतार हतार भयो, निन्द्रै पुगेको छैन, सुत्नुपर्छ गएर भात खाएर। ल
निन्द्रा कहाँ पुग्छ र, 12 बजी अझ म 4।
The next day.
दर्शक वृन्द, आज हामी कहाँ छौँ?
पाँच खाल।
पाँच खालमा के खाँदैछौँ?
झोल मोमो।
यहाँको वाइफाईको पासवर्ड के हो?
झोल कति @123 हो।
100। यो पनि झोल मोमो @100, तर बफ मात्र रहेछ है, अरू चाहिँ रहेछ, भेज पनि रहेछ। हामी आज चट्ट लगाएर यहाँ चामल काण्डले पुगिसकेका छौँ होइन, पाँच खाल काम पनि पुग्यो, कुखुरो पनि लिएर आएको छौँ। अब कुखुरो छ होइन, तर अब एकछिनमा नरहन सक्छ। हामी अब सिधै कुन्दा बेसी नै जाने हो, नगरकोटको बाटो हुँदै। यहाँ चामल सामल लियो, अस्तिको सुकुटेबाट फर्किँदाखेरि लिन पाइएको थिएन। अब यहाँ आउँदाखेरि चाहिँ हामी लगभग भातको रूपमा चाहिँ यही खाइरहेको हुन्छ क्या झोल मोमो। मिठो पनि छ होइन, ठिकै छ नि, ठिक छ।
हुन्छ।
जे होस् झोल मोमो भन्ने बित्तिकै त्यस्तो तातो चाहिँ छैन, चिसो चिसै
साइज चाहिँ अलिक सानो भयो के हो, ठिकै छ साइज, अलिक सानो छ, किमा थोरै छ।
अलिक सानै होला। जज गर्ने हो नि त आजकल त। स्वाद पनि मिठो छ। यहाँबाट हामी सिधै इन्ता बेसी हुँदै नगरकोटतिर चढ्छौँ, अनि शीतल खाँदै धुलो झर खाँदै काठमाडौँतिर लाग्छौँ रेस्टुरेन्टतिर। कुखुरा त पार्टी त होला नि केटाहरूलाई,
यिनीहरूलाई नै हो त्यो, हामी नखाने।
केटाहरूले खान्छन्, मोज गर्छन्। बनाउने को हो? अस्ति नै बाहिर कसले काटेको थियो?
ए धन्न खाने मान्छे बाह्र हाम्रो।
अस्ति नै कसले मनगाजीले काटिदिनु भन्थ्यो,
त्यसो त भोटे भाइ छ, भोटेले काटिहाल्छ।
को त्यसले काट्यो क्या अरे? एकचोटि लिएर गएको छ नि जसो तसो रमाइलो गरिदिने।
कसरी नकाटे सीताजीलाई के
केटाहरूले पसलमा लगेर पनि खान्छन् त्यो, यहाँ छन् पसलमा सिङ्गो दिएर हामीलाई 1 किलो कुखुरा दिनु भन्नु पनि सक्छ।
त्यो भोटेले खान्छ तर काट्छ।
उसले काट्छ, कुरीले काट्छ नि होइन, काट्ने मान्छेको कमी छैन। तर लस्सी चाहिँ चाँडो आउनु पऱ्यो, लस्सी चाहिँ ढिलो आयो।
फर्स्टमा आउनुपर्छ नि लस्सी त। गुवा किन्न गयो कि
कहाँ गौरीशङ्कर
जाँदा जाँदै बाटोमा
बक्सहरू पनि ट्राई गरौँ। मर्नु तातो होला अहिले यो तातो
निकै छ। यो पनि साइज सानो भयो।
पातलो छ क्या। ए यहाँ पो रहेछ अचार त, म त यहाँ पो हाल्दै बसेको। बाक्लोसँग आम मजा आउँछ नि त। हुन त मैले सेलाउनुको लगा हालेको थिएँ, त्यति धेरै आएको थाहै भएको थिएन। अच्छा छ खुवावाला लस्सी चाहिँ कडाकै देखिन्छ है, लुक्स चाहिँ। गौरीशङ्करकै हो क्या हो? चट्ट लाएर होइन,
यो खाएको खानुपर्छ मजा।
लास्टमा आएको पनि ठिकै भयो होइन। गर्मी मौसम, गर्मी चिज खाइयो, अब लास्टमा लस्सी खान मजै आउँछ होला। मिठो छ।
जाति भन्नु त्यो मोमो चाहिँ कसले खान्छ, मजा आउँदैन।
वा तर केरा चाहिँ केरैको हो,
केरा हालेर खाने, बाहिर चाहिँ गुवा हाल्ने होला।
त्यही हो। भित्रको चाहिँ केरै छ, माथि चाहिँ गुवा सुवा अनि यो के भन्छ पाउरोटीमा पाउने रातो रातो चेरी।
सँगसँगै पढाउँछ
यसले आउनु भयो वाइल निन्द्रा लाग्यो। अब चाहिँ एक ग्लास केरा खाएपछि के लाग्थ्यो, मोमो नि खाइयो, ससेज नि खाइयो। ससेज त एउटा प्रसाद जस्तो मात्रै हो होइन, त्यो अगाउँदैन। मोमोले अगाइरहेको थियो, लस्सीले त सुताउलास। ट्राभल गर्नुपर्छ 40-50 किलोमिटर अब, तर रेस्ट गर्दैनौँ, निस्किन्छौँ अनि अब रेस्टुरेन्टतिरै भेटौँला मिलाएर। गाडी चाहिँ यहाँ अगाडि चामल पसलको अगाडि राखेको छौँ, टेबल लिएर हिँड्ने हो। एकैछिन चाहिँ रमाइलो कमेडी नै भयो होइन। कुखुरा चाहिँ राखेको थियो हामीले यहाँ होइन, अगाडि निशाना अगाडि राख्छ भनेर अगाडि राख्यो, ढोका खोल्न हेर्छु छैन, अनि भर्खरै भित्रबाट
निक्लिसकेको थियो।
निस्क्यो होइन, यहाँबाट भित्र पुगेर टाउको निकालेर रहेछ त्यहाँतिर, बल्ल देखियो। झन्डै यहाँ चकना is over भएको
खै चोरे कि जस्तो भइदिरहेको छ।
त्यो छैन भन्छ। यसको जाने बाटो ब्रोइलर कुखुराको जाने बाटो हुँदैन, उफ्रिने एक्टिभ हुँदैन, यहाँभित्र पसेर यता पनि निकाल्दो रहेछ। कमेडी हुन्छ नि हो कहिलेकाहीँ हाम्रो जिन्दगीमा। ल कुखुरै छैन त अरे, पानी खुवाउनु पर्ने चिरिप्पै। ल अब हामी लाग्छौँ फेरि अघि नैको बाटो कुन्ताबेसीतिर। अब भिडियो हान्दै गरौँला। निशानले पाप गर्नु अगाडि केही ज्ञानी काम गर्दैछ। कुखुरालाई आ आ गरिरहेछ, पानी खुवाइदिँदैछ। खोइ कता हो, कतातिर हो? मारेर के लगाउनु भनेर राम्रै तडपिन्छ नि त, सास फेर्न नसकेर पानी खान नपाएर गर्मी, त्यही भएर चाहिँ बरु उता लगाएपछि चाहिँ त्यस्तै हो होइन। मैले पहिला नै भनेको छु यो लाइफमा चाहिँ मान्छे जस्तो पापी कोही छैन, त्यही भएर सुरुमा जे भए पनि सुख दिउँ पछि दुःख दिउँला।
लटक्कै छ दुनेको
हालिदेऊ खाप्पै,
खाएकै छैन त।
थाहा छैन, ल्याउन त केही फरक पर्दैन। मुखमा अलिअलि पऱ्यो होला क्या अरे। कुखुरो अलिकति ग्रे ग्रे देखे पनि ब्रोइलरै हो यो। ल ब्रोइलरै हो। अनि 2.5 केजी ठिक्ककै वेट मानिन्छ के अरे 2.5लाई। त्यही छ। ल अब हामी लाग्छौँ। पुरा लोड छ यहाँ चामलको, यता 4 छ, बुटमा 2 छ। अब हामी लाग्छौँ अहिलेको लागि कुन्ताबेसीतिर। त्यहाँबाट चाहिँ उकालो उकालो लाग्नुपर्छ। त्यहाँ पुगेपछि ऐसीको त्यो एकछिन अफ हुनुपर्छ, पिकअपै आउँदैन।
तल तल बस बस बस्यो।
निशान सर यहाँ ट्रेनिङ गराउँदैछ कुखुरोलाई। म थोरै एउटा चाहिँ भन्नु।
ल सुत ट्रेनिङ पास। यस्तो बोरिङ मौसम है छ्या,
यो टाइम अब यस्तै हो, पल्युसन हुने। पल्युसन चाहिँ काठमाडौँ नम्बर 1 रे संसारमा होइन, तर काभ्रेतिर योभन्दा ध्वस्त छ कि होइन त।
नाक पुरै पोलिरह।
मेरो यो घाँटी हुन्छ नि त्यो त्यस्तो भइरहेछ कि त्यो निल्दाखेरि जुन भाग पर्छ नि त्यो भाग चाहिँ
मेरो त पुरै पोलिरह।
अब काभ्रेबाट यति डाँडा पनि देखिँदैन भन्नुपर्दाखेरि। उयो तलको यो घरभन्दा अलिकति परदेखि नै धुम्म छ, यहाँ चाहिँ धन्न यति भए पनि देखिरहेको छ होइन। उता अब त्यति डाँडा देख्नु ठुलो कुरा। जस के चाहिँ प्रुभ हुन्छ भन्दाखेरि त्यो एयर पोल्युसनवाला के त्यो डिभाइसले नाप्यो भने काठमाडौँ बाहेक अरू ठाउँ पनि धेरै फोहोर छ भन्ने बुझिन्छ। किनभने प्रुफ थियो हामीसँग होइन, तर खिचेन है केही पनि।
धुवै धुवा।
त्यो एक ठाउँमा पुगेर त्यो नगरकोट टु कुन्ताबेसी बिचमा चाहिँ मजाले भिडियो खिच्दै ओ कुखुरो
बस त्यत्रो सिकाएको होइन, त्यत्रो फेल।
ट्रेनिङ फ्लप। त्यो कुन्ताबेसी टु नगरकोट बिचमा चाहिँ मजाले उडाउने भन्दा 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 भन्दै ठाउँ कतै राम्रो देखिएन। यहाँ आएपछि अलिकति राम्रो देख्यो भनेर हान्न खोजेको, खासै राम्रो आएन, हावाले पनि साथ दिएन। ल स्कोर्पियो आयो, अब हामी पनि पछि पछि। कुखुरो खै कुखुरो, आहा झिमिक कुखुरो चिरिप्पै भयो त। पार्टी 2 दिनलाई
भरे बेलुका पकायो भने सकिन्छ यो। यता यता हेरेको हेरे जाऊ।
सकिहाल्छ नि यहाँ। अँ दुश्मन हेरेको हेरे होइन त, दुश्मन हेरेको हेरे।
ए
ओ गिटारिस्ट क्लास के हो?
क्लासै भयो भने सरै आएन त अरे।
सरै नआउने कलेज त जानुहुन्न।
एक्जाम पऱ्यो त सरको। यसलाई चाहिँ माथि होइन यसरी चिरेर निकालेर
यस्तोमा काट्दै थियो र त यहाँतिर ढाडतिर ढाडतिर रेट्दै थियो रे त,
गोठीले
खोइ त्यही भन्छ, ढाडतिर हान्दै थियो अरे।
एकछिनमा यस्तो पारे।
अब अलिअलि सितना हामीलाई दियो, अलिअलि तिमी खाऊ, त्यही हो जिन्दगी। डर।